आज नेपाली टोली युगान्डा भ्रमणको लागि फ्लाइट गरिसकेको छ। नेपाली टोली 8 मार्चदेखि गेम सुरु हुनेछ। एउटा टिम 7 म्याच खेल्नेछ। ग्रुपसँग युगान्डा, नामिबिया, हङकङ, नेपाल गरी चारवटा टिम, एउटा टिमसँग दुईवटा म्याच गर्दा छवटा गेम हुन्छ। अनि एउटा चाहिँ थर्ड र फोर्थको लागि पनि, तेस्रो स्थानको लागि पनि राखिरहेको छ। पहिलो र दोस्रो स्थानको लागि त भइहाल्यो भन्न सकेको खोजेको। यसमा चाहिँ राम्रोसँग कुन टिम कतिको दावेदार छ भन्ने कुरा चाहिँ यो सिरिजबाट प्रष्ट हुन्छ। आज निस्किसकेको छ। आशा गरौँ घरमा होम सिरिज हारेको, 7वटा T20 game हारेको नेपालले युगान्डामा गएर चाहिँ जित दर्ज गरेरै फर्किनेछन् नेपाली चेलीहरू। उमेश कटवालको भनेअनुसार पनि प्र्याक्टिस धेरै भइरहेको छ र पर्फर्मेन्समा विश्वास छौँ हामी भनेर उमेश कटवालको भनाइमा पनि हामी देख्न सक्छौँ। होम कन्डिसनमा गेम हारेको टिम नेपालले युगान्डामा गएर सिरिज हातमा पारेर ल्याउने विश्वास त गर्छौँ भनेर उमेश कटवालले आफ्नो भनाइ राखेका थिए।